Audio Jungle. Audio Jungle. Audio Jungle.
Hello, नमस्ते and a very good afternoon. Teen टङको set यहाँले देखिसक्नु भएको छ। एभ्री डे हामी एबिसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङमा तपाईँको लागि भनेर आउने गर्दछौँ। शारदा एक्लै होइन, मसँग एकजना कोही न कोही हुनुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँले एकदमै रमाइलो मनोरञ्जन अनि त्यसै गरी चाहिँ विभिन्न सेक्टरको बारेमा थाहा पाउन सक्नुहुनेछ। आज पनि त्यही नै समय हो, तपाईँ एकदमै रेडी भइसक्नु भएको छ। अब तपाईँको रिमोटलाई कन्ट्रोल गर्नुहोस्, एकदम आराम दिनुहोस्, आधा घन्टा हामी तपाईँसँग रमाइलो कुराकानी गर्छौँ। र अब रमाइलो कुराकानी त मैले भने, रमाइलो गर्नको लागि पछिल्लो समय यति धेरै ठाउँहरू हामी चालिरहेको हुन्छौँ, यति ठाउँमा हामी धेरै चाहिँ साथीभाइ ग्यादरिङ भएर होस् या काहीँ भिजिट गर्न गएर होस्, जहाँ जहाँ जान्छौँ त्यहाँनिर म्युजिकको धुन हामीलाई चाहिन्छ र त्यो म्युजिकको धुन पनि हुन त मुड अनुसार हुन्छ, तर अब त्यो म्युजिकको धुनमा चाहिँ कसरी हुन्छ एकदमै मजाले उफ्रने उफार्ने भन्ने कुरा पनि आउँछ। सो आजको यो प्रोग्राम टिन टङमा भने हुन त हाम्रो नेपालमा यो कल्चर भित्रिएको धेरै भएको छैन, डिजेइङ कल्चर। र जब जब हामी दिनभर काम गर्छौँ अनि एकदमै फ्रेस हुनको लागि, रिफ्रेस हुनको लागि इभिनिङ टाइममा चाहिँ क्लबमा, रेस्टुरेन्टमा, विभिन्न ठाउँहरूमा चाहिँ गइरहेको हुन्छौँ, त्यहाँनिर हामी म्युजिक सुन्छौँ। त्यसमा पनि डिजे क्लब जुन हुन्छ, डिजे मिक्स म्युजिकहरू, र त्यहाँ जाँदाखेरि चाहिँ कस्तो हुन्छ त त्यो फिलिङ्स अब हामी तपाईँमा ल्याउनको लागि र थाहा पाउनको लागि हामीसँग आज हुनुहुन्छ विगत लामो समयदेखि यो डिजेइङ फिल्डमा लागिरहनु भएको छ प्रज्वल जेबी राणा। डिजे प्रज्वल जेबी राणासँग हामी आज कुराकानी गर्दैछौँ। डिजे प्रज्वल, मलाई तपाईँलाई अगाडि देख्ने बित्तिकै उफार्नुहुन्छ जस्तो लाग्यो
हजुर। मान्छेले त त्यही भन्छ, यसो हेर्दा लुक्स हेर्दा पनि।
है। तपाईँको लुक्स नै एकदम स्टाइलिस, डिजे भएपछि स्टाइलिस पनि हुनुपर्छ हो।
हजुर। धेरै अलिकति त्यस्तै हुँदो रहेछ, किनकि मैले भने होल मासलाई चाहिँ कन्ट्रोल गरेर आएको हुन्छ, त्यही भएर अलिकति लुक्स डज म्याटर जस्तो लाग्छ मलाई चाहिँ।
Special definition DJ, what do you mean by DJ?
Actually the main definition of DJ is disc jockey. Disc use controls with the disc through the DJ player. We have a DJ player, DJ set. त्यसको थ्रुबाट चाहिँ हामीले सिडीहरूबाट चाहिँ मान्छेलाई कन्ट्रोल गर्ने भएको हिसाबले चाहिँ आफूले आफूलाई डिस्क जकी भनेर बोलाउँछौँ हामीले आफूलाई।
ओके, अब डिजे भनेर जुन डिस्क जकी हामीले भन्यौँ होइन, यो भनिरहँदाखेरि तपाईँले कन्ट्रोल गर्ने कुरा त भन्नुभयो, तर डिजेइङमा जब मान्छे जान्छ अनि कन्ट्रोल नभए जस्तो लाग्छ।
होइन रे, उयो कस्तो हुन्छ, कन्ट्रोल त भयो भन्नाले कस्तो भन्दाखेरि अब हामीले कन्ट्रोल गर्ने भनेको म्युजिकको थ्रुबाट, थ्रु म्युजिक होइन। अब हामीले के गर्छौँ, एक्सपेरिमेन्ट गर्दै जान्छौँ कि डिजेमा चाहिँ। अब मान्छेले कस्तो खालको म्युजिक मन पराइरहेको हुन्छ, हामीले लाइक अब भनौँ न इङ्ग्लिस कमर्सियल गीतहरू बजाइरहेको छौँ, मान्छेलाई मन परेन, केटीहरू छ, केटीहरूलाई आजकल सबैलाई हिन्दी मनपर्छ, हिन्दी बजाउनु बित्तिकै हिन्दीमा केटीहरू नाच्न थाल्छ। भनेपछि हामीले उनीहरूको माइन्ड पनि रिड गर्नुपर्ने हुन्छ धेरै कुरामा।
अब त्यो माइन्ड रिड गर्नको लागि चाहिँ रिसर्च अर्थात् त्यहीँनिर चाहिँ त्यो उहाँहरूले के चाहनुहुन्छ त्यो फ्लेभर तपाईँहरू कसरी चुज गर्नुहुन्छ?
मैले भने नि हामी एक्सपेरिमेन्ट गरिरहेको छौँ। जस्तो मैले भने नि अब जस्तै इङ्ग्लिस गीत बजाइरहेको हुन्छौँ, इङ्ग्लिस गीतमा अब कसैलाई मन परेन भने के गर्ने त, अब हिन्दी गीत बजाउँ, किनकि केटीहरूमा मास लङ मासमा हिन्दी नै मन पराउँछ, हिन्दी बजाउँछौँ।
ए
अब होइन हिन्दी होइन, अब भर्खरको यङ्स्टर्सहरू आएको छ, उनीहरूलाई हिपहप मनपर्छ, हिपहप बजाइदिन्छौँ। भनेपछि जे गरेर भए नि हामी क्राउडलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ त्यो ठाउँमा चाहिँ राखिरहेको छौँ।
ओके, अब अलिकति यो यङ्स्टरहरूको, युथहरूको चाहिँ एकदमै एट्र्याक्सनको पार्ट पनि भयो डिजेइङ भनेको। पछिल्लो समय हामीले देख्छौँ इभिनिङ टाइम भयो कि स्याटरडे फ्राइडे भयो कि फलानु क्लबमा जाने, यहाँ जाने, त्यहाँ जाने भनेर चाहिँ त्यो क्लब चुज गरेर आउँछ।
हजुर।
यहाँ टनल क्लबमा आउनुहुन्छ होइन?
हजुर, एकदम म टनल क्लबमा भर्खर छु अहिले।
ओके, अब तपाईँ स्याटरडे फ्राइडे त्यहाँ आउनुहुन्छ होइन?
हजुर हजुर।
त्यहाँ आइसकेपछि तपाईँले अहिले पछिल्लो समय आएको युथ यङ्स्टरहरू चाहिँ कस्तो कस्तो टाइपको देख्नुहुन्छ? अब इङ्ग्लिस, हिन्दी विभिन्न ल्याङ्ग्वेज हुन्छ होइन, त्यो ल्याङ्ग्वेजहरू मध्ये पनि हुन्छ नि, सबैभन्दा बढी क्रेज चाहिँ केमा छ?
बढी क्रेज तपाईँलाई एक्चुअली भन्दाखेरि इङ्ग्लिसमै छ, इङ्ग्लिसमा छ। तर मैले भन्दाखेरि अब क्लबमा सबै खालको मान्छे हुन्छ, यङ्स्टर्सदेखि लिएर बुढाबुढीदेखि लिएर भर्खरको एज, त्यो एज भन्दाखेरि तपाईँको 20 अबोभबाट चाहिँ 35 40सम्म पनि आउने गर्ने हुन्छ।
ए एज बारै छैन होइन म्युजिकको लागि त, तर पनि हुन्छ नि हाम्रो नेपालमा चलेको चाहिँ कहाँ बुढाबुढी भएपछि त घरमा बस्ने भजन सुन्ने टाइपको हुन्छ नि है।
45 मात्र नभइकन अझै एज भएको छैन। हजुर होइन, त्यो ट्रेन्ड अहिले चेन्ज भइसक्यो, टोटल्ली चेन्ज भइसकेको छ। किनकि मैले भने मेरो आफ्नै क्लबमा भनौँ न, मेरो आफ्नै क्लबमा पनि अब ठुल्ठुलो एजेड पर्सनहरू आउँछ, उहाँलाई पनि नाच्नु मन लाग्छ नि। एभ्री वान should dance नि त, सबैलाई इन्टरटेन गर्न त उत्तिकै हक छ, they have the right.
हक सबैमा छ होइन, राइट छ, तर त्यो राइटकै कुरा गर्दाखेरि पनि मान्छेको मनले राइट दिन्छ कि दिँदैन, युज गर्ने कि नगर्ने भन्ने हुँदो रहेछ कि फेरि होइन।
हजुर, त्यो एकदम एकदम। अब त बिस्तारै बिस्तारै मेन्टालिटी अब चेन्ज हुँदै जान्छ, धेरै भइसक्यो।
ओके, तपाईँ कति वर्ष भयो यो फिल्डमा लाग्नुभएको?
Almost like 7 to 8 years भयो मेरो चाहिँ।
यो डिजेइङ फिल्डमा है।
मेरो डिजेइङ फिल्डमा लागेको चाहिँ। हजुर
ओके, यो फिल्डमा लागेको यो 8 इयर्सको ड्युरेसनमा चाहिँ तपाईँले हाम्रो नेपालमा अहिले पछिल्लो समय बढिरहेको जुन डिजेइङको यो प्याटर्न छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर।
कतिको चाहिँ विकास भएको छ, कतिको चाहिँ इन्कम सोर्सदेखि लिएर मान्छे सर्भाइभ हुन सक्छ कि सक्दैन, के छ? कतिको मान्छे बिग्रिरहेको छन्, अझ बिग्रेको कुरा पनि आउँछ यहाँ।
हेर्नुहोस् पहिलाको होइन, एकदम एकदम। अब हेर्नुहोस्, मैले भन्दाखेरि पहिलाको कन्टेक्स्ट त अहिले हेर्दाखेरि धेरै चेन्ज छ। जस्तै मैले सिकेको स्टार्ट गरेको सुरुमा भन्दाखेरि चाहिँ it was really tough, like एकदम कम कम क्लबहरू थियो, काम पाउनु धेरै नै गाह्रो थियो। अनि त्यसपछि बिस्तारै सिक्दै गएँ, स्ट्रगल गर्दै गएँ। 2 इयर्स जति मलाई त क्लबमा काम गर्ने नै काम लाग्यो। क्लबमा काम गरेँ, त्यसपछि बिस्तारै बिस्तारै के हुने, मेरो कन्फिडेन्स लेभल पनि बिल्डअप हुँदै गयो। त्यसपछि के भने बिस्तारै डिजे क्रेज बढ्न थाल्यो क्लब्सले गर्दाखेरि। त्यसपछि आउटडोर इभेन्ट्स, पुल पार्टिजहरू भयो, हाम्रो outdoor event, bigger bigger events भयो, क्लबहरू पनि धेरै धेरै खुल्न थाल्यो। त्यहाँबाट चाहिँ डिजेहरूले धेरै धेरै चान्स पाउन थाल्यो।
ओके,
त्यो गर्दा गर्दै अहिले चाहिँ अहिलेको केटाहरूलाई चाहिँ मैले के भन्छु, केटाकेटीहरूलाई के भन्छु भने डिजे क्रेजमा छ, पार्टिजहरू धेरै भइरहेको छ, डिजेहरू पनि ग्रो अप भइरहेको छ। अहिले तपाईँले याद गर्नुहुन्न होला, सायद almost like 6 to 7 DJ institute छ अहिले काठमाडौँमा मात्र। मैले नेपालको भने काठमाडौँको मात्रै भन्दैछु।
तपाईँको डिजे इन्स्टिट्युटको
हजुर, मेरो वेब डिजे एकाडेमी भन्ने मेरो आफ्नो इन्स्टिच्युट छ।
ओके,
यो चाहिँ अहिले मैले शङ्खमूलमा रिसेन्टली खोलेको, like almost like 3 years भयो होला।
स्टुडेन्टहरू कतिको आउनुहुन्छ?
हजुर, स्टुडेन्ट्सहरू छ, यो धेरै नै आइरहेको छन्। अहिले चाहिँ अलमोस्ट लाइक 37 स्टुडेन्ट्स अहिले मसँग छ।
37।
हजुर
ओके, एबिसी न्युज टेलिभिजन यहाँले हेरिरहनु भएको छ। एबिसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङ हो र टिन टङमा आज हामीले डिजे प्रज्वल जेबी राणासँग कुराकानी गरिरहेका छौँ र अहिले पछिल्लो समय सबैको रोजाइको एउटा एट्र्याक्सन एन्टरटेनमेन्टको पार्ट पनि बनेको छ यो डिजेको कुरा गर्ने हो भनेदेखि, डिजेइङको कुरा गर्ने हो भनेदेखि। र हामीले उहाँसँग धेरै कुरा गर्न बाँकी छ र यदि तपाईँ पनि डिजे बन्न चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँको आफ्नै क्लब पनि रहेछ होइन। त्यसै गरी चाहिँ अब उहाँ टनेल क्लबमा यति बेला चाहिँ इङ्गेज हुनुहुन्छ, त्यहाँ पनि जान सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। एभ्री फ्राइडे स्याटरडेको लागि चाहिँ त्यहाँनिर विभिन्न खालको चाहिँ म्युजिकमा तपाईँ एकदम मस्त हुन सक्नुहुन्छ। अब के केमा हुन सक्नुहुन्छ हाम्रो जेबी प्रज्वल जेबी राणाजीसँगै म कुरा गर्दैछु, जबरासँग।
हजुर हजुर
प्रज्वल जेबी राणाजीले 8 इयर्सको यो ड्युरेसनमा जुन चाहिँ एउटा नेम फेम कमाउनु भएको छ होइन, अनि नेम फेम सँगसँगै अब धेरै मान्छेहरूलाई यो डिजेङले गर्दा बिग्रियो, रातिसम्म चाहिँ त्यो मान्छे उफ्रिरहेको हुन्छ, गएर हल्ला गरेर हुन्छ, झगडा गरेर हुन्छ, त्यहाँनिर चाहिँ मारेर मारपिटापिट परेर हुन्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
हजुर
यो रियालिटी हो होइन।
हजुर हजुर।
यो कुरालाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ? मान्छेलाई त म्युजिकको थ्रुले कन्ट्रोल गर्ने डिजेङ प्रोफेसन भयो होइन, तर त्यो पार्टलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ त?
अब यो यस्तो हुन्छ, मैले भने नि, अब डिजे भनेको हाम्रो खास नेपालको होइन नि, यो चाहिँ वेस्टर्नबाट आएको होइन।
यस,
वेस्टर्नबाट आएको हिसाबले के हुन्छ, यसलाई चाहिँ बिल्डअप हुन धेरै टाइम लाग्यो क्या।
अह
त्यो टाइम भनेको कस्तो थियो भनेपछि केटाहरू ग्रुप भेट्ने, अब यसो हेर्ने, कसले हेऱ्यो भने झगडा गर्ने टाइपको थियो, टाइप मेन्टालिटी थियो। But still right now I can proudly say the people have really change, the society have change, their mentality have change a lot. अहिले क्लबमा तपाईँ कुनै इभेन्टमा जानुहुन्छ, एकदमै कम झगडा तपाईँले भेट्नुहुन्छ, which have यसलाई जसले चाहिँ सहयोग गरेको छ कि जब कि क्लबहरूलाई, इभेन्ट म्यानेजरलाई चाहिँ यसले धेरै नै हेल्प गरेको छ।
डिजेइङ सिक्नको लागि कति टाइम लाग्छ? त्यो कोर्स कम्प्लिटको लागि कस्तो हुन्छ? कोर्स कन्टेन्ट के हुन्छ?
यसको यस्तो हुन्छ, बेसिकबाट सुरु हुने हुन्छ।
ओके,
जस्तै डिजेको बेसिक्स हुन्छ नि, एबिसिडी, हाम्रो नर्सरी भने जस्तै हाम्रो यसको बेसिक्स हुन्छ नि। अब यसबाट चाहिँ अनि यो चाहिँ तपाईँको 2 मन्थ्स लाग्ने हुन्छ। 2 मन्थ्समा चाहिँ तपाईँले बेसिक डिजे भने चाहिँ नर्मली कुनै पार्टिजमा गएर तपाईँले 2 to 3 hours, 4 आवर्समा मजाले बजाउन सक्ने भइसक्नुहुन्छ।
2 to 3 month
2-3 मन्थ्समा, हजुर।
भनेपछि त सर्ट टाइममा चाहिँ सिक्न पनि सकिने रहेछ है।
हजुर, त्यही भएर नै डिजेमा क्रेज बढेको अहिले चाहिँ।
ओके, अब डिजेमा क्रेज अहिले बढिरहेको छ, स्पेसली लेडी जेन्ट्स दुइटै चाहिँ को क्रेज हामी देख्न सक्छौँ। अब हामी कहीँ कहीँ जान्छौँ, त्यहाँ चाहिँ लेडिज डिजेहरू पनि बसेर आउनुहुन्छ होइन।
हजुर।
अब यो जब चाहिँ कतिको टफ छ?
हेर्नुहोस्, मैले तपाईँलाई सिधै भन्दाखेरि केटाहरूलाई अलिकति गाह्रै छ, किनकि we have almost like अहिले काठमाडौँ मात्रै भन्दा तपाईँले 200 to 300 DJs अहिले छन्।
कसरी? Oh my god, 200 to 300।
हजुर, जस्तै अब मैले भने मेरो अब आफ्नै एकाडेमी छ, जसमा लाइक 37 स्टुडेन्ट्स अहिले भर्खर सिकिरहेको छन् भने, हजुर, उहाँ अहिले चाहिँ भइरहेको छ, सिकिरहेको छ होइन।
उहाँहरू रेडी नै भइसक्नु भयो।
त्यस्तै अर्को एकाडेमी पनि छ, त्यसमा पनि 30-40 जना होला, अर्को ठाउँमा पनि 20-30 जना होला। त्यसो गर्दा गर्दा तपाईँले अल टुगेदर गर्नुहुन्छ भने धेरै नै आउने हुन्छ। त्यसपछि हामीसँग काठमाडौँमा भन्दाखेरि क्लब्सहरू, क्लब, लाउन्ज, पब्स एकदमै कम छ हेर्नुहोस्।
क्लब।
त्यो भएर
अब अहिले त डिजे भन्ने बित्तिकै क्लब मात्र नभइकन कुनै इभेन्ट, पार्टिज, पुल पार्टी, यो एभ्री फ्राइडे स्याटरडे सेलिब्रेसन, यो विभिन्न खालको चाहिँ इभेन्टहरू भइरहेको हुन्छ, त्यहाँ पनि डिजेको चाहिँ डिमान्ड भइरहेको हुन्छ होइन?
हजुर, त्यसैले गरेर नै अहिले हाम्रो डिजेलाई चाहिँ सजिलो भएको।
चलिरह। अह
हेर्नुहोस्, जस्तै मैले भने नि, अहिले क्लबहरूमा काम गर्नलाई के पहिलाको डिजेल के थियो भने चाहिँ क्लब नै पाउनुपर्छ, क्लब लाउन्ज मात्रै हो जहाँ चाहिँ डिजे गर्न पाउँछ भन्ने सोचेको थियो होइन।
अह
त्यसपछि अहिले के भयो भन्दाखेरि हाम्रो धेरै पुल पार्टिज हो, मैले भने पुल पार्टिज, आउटडोर इभेन्ट्स, यो धेरै भइसकेपछि सबै डिजेले चान्स इक्वली पायो क्या अहिले।
यहाँबाट उनीहरूले अर्न पनि गर्न सके, नाम पनि कमाउन सके।
अब यो प्रोफेसनको कुरा भयो, यसलाई हामी लिङ्क गर्दै जान्छौँ। हाम्रो टिन टङ प्रोग्राम हो होइन, यहाँ टिन एजदेखि नै यो फिल्डमा लाग्नु भएको या टिन क्रस भइसकेको थियो?
हजुर हजुर। म एक्चुअली भन्दाखेरि टिनमा चाहिँ म क्लब्सहरू डिस्कोहरू जान्थेँ खुबै।
ए हो, टिनमा तपाईँको इन्ट्रेस्ट चाहिँ क्लब डिस्को जाने थियो।
हजुर एकदम। हजुर हजुर। म क्लबमा कलेज पढ्दाखेरि नै क्लब्सहरूमा चाहिँ इन्ट्रेस्टेड थिएँ। अनि I used to go like clubs. म बिहान बिहानै बङ्कर्स पार्टीहरू हाम्रो हुन्थ्यो त्यो बेला,
Oh my God.
बङ्कर्स पार्टी हुन्थ्यो। त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ। क्लब जाँदा जाँदै मलाई यसो डिजेमा इन्ट्रेस्ट लाग्यो।
Okay.
अनि हुँदा हुँदै म खासमा एक्चुली म साथीहरूसँग एउटा ब्यान्डमा थिएँ। Actually I used to be guitar player.
Guitar player.
हजुर। अनि त्यहाँबाट चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो डिजेमा, why not do it भनेर भने ठ्याक्कै मैले एकदिन राजु सर, मेरो गुरु राजु सर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले एड ठ्याक्कै साप्ताहिकमा देखेँ, उहाँलाई फोन गरेँ, सिक्न थालिहालेँ एकैचोटि।
ए, कति टाइम सिक्नु भएको थियो यहाँको टाइममा?
मैले it's almost like 2 to 3 months चाहिँ सिकेको।
2 to 3 मन्थमा नै यहाँको चाहिँ अब कम्प्लिटली काम गर्दा गर्दै भनौँ न, एउटा मान्छेलाई पढेर पढेर जानिन्छ भनिन्छ होइन, यहाँले गरी
हजुर हजुर हजुर, एक्ज्याक्टली मेरोसँग मसँग त्यही भएको, मैले पढेर भन्दा नि पढेर नै गरेको धेरै।
भनेपछि यहाँको त्यो टिन एजको टाइम भनेको चाहिँ डिस्को, कलेज बङ्कदेखि लिएर भनौँ न घुमघाम अनि चिटिङ एकदम धेरै भयो।
हजुर, हल्का हल्का चाहिँ भएकै थियो त्यो बेला चाहिँ, अब रमाइलो थियो।
पढाइमा कतिको चाहिँ स्ट्रङ हुनुहुन्थ्यो?
पढाइमा ठिकै थियो, I was really good, पढाइमा पनि राम्रो थिएँ, तर अलिकति अलिकति त्यस्तै गाह्रो भएको थियो मलाई चाहिँ। Like I used to be on my own, त्यही भएर अलिकति गाह्रो भएर चाहिँ मैले पढाइ चाहिँ असाइड गरेर डिजेमा चाहिँ आएँ।
कुन लेभलमा पुगिसकेपछि आफ्नो स्टडीलाई साइड लगाउनु भयो ब्याचलर गर्दा गर्दै?
मैले ब्याचलर गर्दा गर्दै नै छोडेको। हजुर
ओके, भनेपछि अब तपाईँको फ्यामिली सपोर्ट थियो कि थिएन त्यो टाइममा चाहिँ? छोरो कलेज बङ्क गर्ने, घरि कहाँ डिस्को जाने भन्छ, घरि कता चाहिँ के बजाउँछु भन्छ, घरि कुन म्युजिकमा उफ्रिन्छ उफार्छ मान्छेलाई भनेर फ्यामिलीबाट चाहिँ कतिको प्रेसर अथवा सपोर्ट के थियो?
हजुर हजुर। फ्रेङ्कली भन्दाखेरि मेरो मम एकदम सपोर्ट गर्नुहुन्थ्यो। मेरो बुवाको बाइकको चाबी लुकाइ लुकाइ ल्याएर दिनुहुन्थ्यो
Oh my God!
राति क्लब्सहरू जानलाई पनि होइन। Like she used to very support, I love so much होइन। अब मेरो बुवा चाहिँ अलिकति कडै भइसिन्थ्यो, हामी राणाहरू गर्दा थाहै होला।
राणाको खानदानमा जन्मेको मान्छे।
हजुर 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 हजुर
अब मलाई प्रज्वल जेबी राणाजीलाई एउटा क्वेसन गर्न मन लागेको, राणा खानदानको छोरा होइन, अब राणा खानदान भन्ने बित्तिकै एकदम हुन्छ नि स्ट्यान्डर्ड टाइपले चाहिँ चट्ट कारमा आउने जाने होइन, एउटा बङ्गलामा बस्ने, त्यसपछि आफ्नो एउटा राम्रो बिजनेस गर्ने भन्ने हुन्छ।
हजुर।
तर अहिले डिजेको बिजनेसलाई नराम्रो भन्न मिल्दैन। त्यो टाइममा चाहिँ यहाँ उम्केर आउनको लागि स्ट्रगलिङ फेज यहाँको कस्तो थियो?
मैले भने नि हेर्नु, राणाहरू भने पहिले भन्नुहोस् न, अब सायद म फर्स्ट राणाबाट कोही एउटा होला जो चाहिँ म्युजिकमा लागेको छु जहाँसम्म लाग्छ मलाई चाहिँ, किनकि डिजे अहिलेसम्म।
ओहो हो, त्यो पनि डिजेङमा फेरि हुन्छ नि मेलोडी सङ गाएर सबैलाई हुन्छ नि त्यो गराउने पनि होइन होइन?
हजुर हजुर। होइन होइन, एकदम होइन। हामी भनेको भने नि इन्टरटेनर नै हो, हामी नचाउने लागि नै आएको। त्यसमाथि मैले राणा खानदानबाट चाहिँ सायद म नै होला फर्स्ट डिजे अहिलेसम्मको चाहिँ जसले चाहिँ यो फिल्डमा लागेको छ। तर अहिले अरू राणाहरू मैले भने नि स्टिल अब ठुल्ठुलो पोस्टमा जस्तो जस्तो कोही आर्मीमा कोही कहाँ जान्छन्, मलाई पनि हजुर हजुर, मलाई खास आर्मीमा जाऊ भन्नुहुन्थ्यो, बट मेरो इन्ट्रेस्टको फिल्डै थिएन त्यो।
हुनुहुन्न। ओहो, कर्णेल जर्नेल होइन?
I was totally into music from the very childhood, त्यही भएर चाहिँ म डिजे फिल्डमा लागेको।
अब आफ्नो इन्ट्रेस्ट छ भने कसैले प्रेसर दिएर कसैले सपोर्ट गरेर पनि हुँदैन, इन्ट्रेस्ट जहाँ हो त्यहाँ नै जानुपर्छ है।
एकदम एकदम एकदम।
भनेपछि यहाँको लाइफमा पनि त्यही कुरा चाहिँ के भन्छ कार्यान्वयन भयो, इम्प्लिमेन्टेसन त्यही आयो होइन?
हजुर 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 हजुर।
ओके, तपाईँको अब टिनकै हामी यहाँ कुरा गरिरहेको छौँ, टिनमा तपाईँ एकदमै हट हुनुहुन्थ्यो जस्तो लाग्छ। अहिले तपाईँको त्यो शरीरबाट पसिना पुरा बगिरहेको छ क्या, मसँग
होइन, अब गर्मी मौसमै छ, पानी परिरहेको छ, त्यही भएर स्टिल है गर्मी छ।
त्यो डिजेङ गर्दाखेरि पसिना कतिको आउँछ नि?
एकदम आउँछ, एकदम आउँछ। मैले भने नि स्टिल अब तपाईँलाई नचाहिरहेको हुन्छ, मान्छेहरू क्राउड धेरै भइरहेको हुन्छ, हामी बजाइरहेको हुन्छ, उफ्रिरहेको हुन्छ, क्राउडलाई नचाहिरहेको हुन्छ, किनकि हामीलाई मैले भने नि हामीलाई देखेपछि नै क्राउड उफ्रिने हो नि, उफ्रिँदाखेरि पसिना आइरहेको हुन्छ, पुज्दैछ, नाच्दै।
ओहो। अनि एउटा कुरा, डिजेलाई देखिसकेपछि क्राउड अभियसली त्यो उफ्रिन्छ होइन, अनि डिजेको स्टाइलमा चाहिँ कतिको चेन्ज ल्याउनुपर्छ?
हजुर हजुर हजुर।
जस्तो यहाँको जुन हामी देखिरहेछौँ ठ्याक्क यो राइटमा होइन,
होइन, मैले भने नि अलिकति स्टाइलिस हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। तर मैले भन्नु कतिजना अब हाम्रै साथीहरू डिजेहरू पनि छ जो चाहिँ स्टाइलिस हुनुहुन्न, बट एकदम हुनुहुन्छ।
कोही चाहिँ नर्मल हुनुहुन्छ क्या हुन्छ नि,
पहिला भन्यो नि मैले असो हेर्दाखेरि डिजे हो, डिजे हो भनेर, ए हो हो कि होइन थाहै हुँदैन, तर उनीहरूको स्टाइल छ, आफ्नो बजाउने स्टाइल छ, उसको धेरै टेक्निक्सहरू छ, धेरै एक्सपिरियन्स हुन्छ कि उनीहरू पनि कोही कोही हुन्छन् है।
हो कि होइन? कन्फ्युज
अब मलाई चाहिँ कस्तो लाग्छ भने डिजे साथसाथै अलिकति स्टाइलिस भयो भने सेन्टर अफ एट्र्याक्सन भन्दा खत्रै हुन्छ जस्तो जस्तो चाहिँ मेरो मेन्टालिटी छ है।
खत्रै है।
अब त्यो कुरा हुन्छ।
अब लेडी डिजेको कुरा गरौँ, यहाँले अघि भन्नुभएको थियो हामी केटाहरूलाई एकदम गाह्रो छ भनेर, कम क्लब त्यसपछि डिजे धेरै भयो भनेर होइन, लेडी डिजेहरूको लागि चाहिँ कतिको एट्र्याक्सन छ यो फिल्डमा?
हजुर हजुर हजुर, एक्ज्याक्टली। हेर्नुहोस्, मैले तपाईँलाई एकदम सिरियसली भन्छु, लेडिजहरूलाई एकदमै सजिलो छ काम पाउनुको लागि, किनकि हाम्रो भर्खर भर्खर यो रिसेन्ट अब केटाहरू त भर्खर भर्खर चम्किन थाले, केटीहरू एकदम छिटो चम्किन्छ, किनकि केटीहरूको डिमान्ड धेरै नै हुन्छ।
ओहो हो,
काठमाडौँमा त नभइकन अल ओभर नेपाल।
कारण चाहिँ के होला नि केटीहरूको डिमान्ड बढी हुनुको कज?
हजुर, अब मैले भने नि, अब केटा डिजेहरूले बजाएको उसले सबै त देखिरहेको हुन्छ, उनीहरूले देखिरहेको हुन्छ, किनकि उनीहरूको आफ्नै डिजेहरू पनि केटा डिजेहरू सबैतिर हुन्छ, तर केटी डिजेहरू एकदम कम हुन्छ।
देखेर।
जस्तै मेरो अहिले मेरो इन्स्टिट्युटमा अहिले रिसेन्टली 8जना केटी डिजेहरू सिकिरहेको छन् है।
ओहो,
त्यसमध्ये दुई चारजना फेमस पनि छन् है। उनीहरूले चाहिँ अहिले नेपाल टुरहरूदेखि लिएर हाम्रो ठुल्ठुलो याकेनेटीहरूमा या हाम्रो कर्पोरेट इभेन्ट्सहरू पनि गरिरहेको छ। लेडिजहरू नै खोज्छ, इभन मलाई भनौँ न।
भनेपछि हाम्रो अडियन्सहरूले यदि हेरिरहनु भएको छ, यङ्स्टर युथहरू कोही लेडी हुनुहुन्छ भनेदेखि एकदमै चान्सेस डिजेङमा हाई छ होइन।
हजुर,
यदि तपाईँमा क्वालिटी अझ बढ्छ भने हाम्रो जेबी राणाजी हुनुहुन्छ, प्रज्वल जेबी राणा डिजे। आज हामीले उहाँसँग टिङटङमा चाहिँ एकदम मजाले गफगाफ गरिरहेका छौँ र अलिकति फिलिङ्स एक्सप्रेसन एकदमै ल्याउनुपर्छ डिजेङ गर्दा होइन।
एकदम।
अब फिलिङ्स र एक्सप्रेसनको कुरा गरिरहँदाखेरि यहाँको टिन एजमा चाहिँ त्यो फिलिङ्स कहिले आयो कि आएन? डिजेङ गर्दा गर्दै कोही राम्री ब्युटिफुल लेडी चाहिँ त्यहाँ अगाडि क्राउडमा डान्स गरिरहेछ भने कतै आँखा त्यता गरेर यता डिजेङ चाहिँ बिग्रिरहेको त्यस्तो केही छ कि छैन?
होइन, त्यस्तो खासै हुँदैन। किन भन्दाखेरि अब सुरु सुरुमा हुन्थ्यो होला सायद है, अब मैले हुन्थ्यो होला सायद, अब किनकि हामी टिनमा चाहिँ अलिकति यस्तोसम्म गइसकेको थिएनौँ क्या।
हुन्थ्यो होला नि, हुन्थ्यो।
टिनमा भनेको हामी रमाइलो गर्ने टाइममा थियो।
ओहो।
जस्तै अहिलेको जस्तो अब क्लास 6 7देखि नै गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने त्यस्तो टाइपको हाम्रो थिएन हेर्नुहोस् होइन। हामी भनेको पढाइ छ छुट्टै छ, रमाइलो गर्नलाई क्लब भर्खर भर्खर जान्थ्यो भने बङ्कर्स पार्टीहरू जान्थ्यौँ भनेर भन्थ्यौँ। त्यो बेला हामी के हुन्थ्यो, सर्कल बनाउँथ्यौँ, नाच्थ्यौँ, केटाकेटी इक्वल थियो हामीलाई, केटाकेटी त्यस्तो भनेको थिएन। तर अहिले चाहिँ छ, केटीहरू क्रेज, केटा डिजेको लागि क्रेज चाहिँ छ, अभियसली छ। फ्यान फलोइङ अहिले बढ्न थालेको छ, which is good.
ओके, अब म एकदम सिरियसली भन्नु होला नढाँटिकन होइन, तपाईँले एउटा कुनै इभेन्टमा डिजेङ गरेको पेमेन्ट कति लिनुहुन्छ?
हजुर हजुर, अहिलेको लागि कि पहिलेको भन्नुहोस् त?
पहिलाको र अहिलेको दुइटै भनिदिँदाखेरि हुन्छ, कति बढिरहेको रहेछ भनेर हुन्छ
पहिलाको भन्दाखेरि हजुर, पहिलाको भन्दाखेरि तपाईँले फ्रेङ्कली भन्दाखेरि मैले 8,000बाट सुरु गरेको थिएँ स्टार्टिङ।
स्टार्टिङ
त्यो भनेको मैले पुल पार्टिजहरूमा गर्थेँ स्टार्टिङ। त्यहाँबाट चाहिँ के गरेँ भने चाहिँ हजुर एउटा इभेन्टको सुरुमा मैले गर्दाखेरि त्यहाँबाट चाहिँ के हो भने चाहिँ 12 and 13 was the golden era for me, किनकि त्योभन्दा पुल पार्टी हरेक पुल पार्टीमा मै थिएँ।
एउटा इभेन्टको?
त्यहाँबाट मेरो एउटा टिन्स म्यागजिनले एउटा मेरो इन्टरभ्यू पनि लियो, किङ अफ पुल पार्टिज भनेर मलाई एउटा उपाधि पनि दिएको थियो है, pool parties.
कभर छाप्यो। King of pool party Prajwal JB Rana,
हजुर हजुर, त्यहाँबाट सुरु भएको थियो। अनि अहिले चाहिँ मैले चाहिँ फ्रेङ्कली भन्दाखेरि तपाईँलाई 30,000सम्म लिन्छु हजुर Per event.
30,000 per event. Okay, भनेपछि कमाइ त राम्रो रहेछ त।
कमाइ राम्रै छ, मैले तपाईँलाई भने त्यही भएर त डिजेइङमा छ भनेर। तर के हुन्छ, पहिला स्ट्रगल गर्नुपर्ने हुन्छ, पहिला नेम कमाउनुहोस्, फेम कमाउनुहोस्, र त पैसा तपाईँको आफै दौडेर आउँछ भनेर मैले त्यही गर्नु सजेस्ट गर्छु सबैलाई।
क्रेजी। ओके, तपाईँको पछि पछि पैसा पछ्याउँदै आइरहेको हुन्छ होइन?
हजुर, हुन्छ होला सायद।
ओके, अब तपाईँको जुन यो डिजेइङ हामीले प्रोफेसनको कुरा गऱ्यौँ होइन, अहिले पपुलर डिजेहरू जस्तो डिजे तेन्जिङले मलाई लाग्छ यो फिल्डमा चाहिँ फर्स्ट टाइम नेपालमा उहाँले स्टार्ट गर्नुभएको हो कि तपाईँको हो कि होइन?
डिजे तेन्जिङ भनेर चाहिँ हामीले चाहिँ के गर्नु कसरी सोचिरहेको छौँ भन्दाखेरि नेपालको फर्स्ट डिजे, नेपालको चाहिँ फर्स्ट डिजे भनेर चाहिँ हामीलाई उहाँ कन्सिडर गरेर आएको छौँ।
ओहो।
र यो कुरा सत्य पनि हो, किनकि हामी डिजे भन्ने एउटा डिजेहरूको लागि एउटा किताब निक्लेको थियो नेपालमा फर्स्ट टाइम, भीषण राईजीले लेख्नुभएको थियो उहाँ चाहिँ। त्यसमा चाहिँ डिजे तेन्जिङ भनेर उहाँले लेख्ने भएको छ, उहाँको एउटा आर्टिकलै छाप्नु भएको छ।
ओहो। अब म्युजिकको कुरा गरौँ। अघि हामीले इङ्ग्लिस, नेपाली, कोरियन विभिन्न खालको म्युजिकहरू हुन्छ नि, अब अडियन्स त विभिन्न खालको आइरहनु भएको हुन्छ होइन, र त्यसरी त्यो इभेन्टमा आइरहँदाखेरि तपाईँहरूले म्युजिकलाई चाहिँ कसरी कलेक्ट गर्नुहुन्छ?
हजुर,
जस्तो नेपालीमा अहिले रिसेन्टली चलेको चाहिँ कुन म्युजिकमा सबैभन्दा बढी चाहिँ क्राउडहरू उफ्रिनुहुन्छ, उफार्नुहुन्छ यहाँले?
हामीले भने नि अल ओभर the वर्ल्डको गीत बजाउँछौँ हेर्नुहोस्, हामीलाई थाहा मात्र नभइरहेको हुन्छ। हामीले कस्तो हुन्छ भने लिरिक्स भन्दा पनि हामी म्युजिकमा ध्यान दिन्छौँ, म्युजिकमा होइन, कुन चाहिँ कस्तो, कुन चाहिँ बाउन्सी ट्र्याक हुन्छ, कुनै खालको कुनै मेलोडियस हुन्छ होइन, छुट्टै छुट्टै ट्र्याक हुन्छ।
म्युजिक मात्रै।
हामीले अल ओभर the वर्ल्डै गीत बजाइरहेको हुन्छ, तर मान्छेलाई थाहा हुँदैन। तर स्पेसली मान्छेलाई कस्तो मनपर्छ भने गाएर नाच्न मन पराउँछ, जसलाई चाहिँ हामी कमर्सियल भन्छौँ। उनीहरू नाच्दा नाच्दै के हुन्छ, ग्रुपमा पनि आउँछ, साथीहरू आउँछ, उनीहरू चाहिँ गाएर नाच्न नै रुचाउँछन् बढी। त्यही भएर त्यसमा चाहिँ हिन्दी र इङ्ग्लिस बढी गीत चाहिँ मान्छेले धेरै रुचाउँछन्, मैले देखेको अनुसार।
अहिले नेपाली भन्दाखेरि पनि।
हजुर
ओके, हामी त्यो अब जस्तो फ्राइडे स्याटरडे बढी सेलिब्रेसन हाम्रो काठमाडौँमा हुन्छ होइन, त्यसै आउट अफ भ्याली पनि विभिन्न प्रोग्रामहरू, पार्टिजहरू भइरहेको हुन्छ, इभेन्ट भइरहेको हुन्छ।
हजुर हजुर
अहिले त विभिन्न प्रडक्टहरूले चाहिँ त्यो डिजेइङ पार्टी गरेर नै प्रडक्टको पनि प्रमोसन गरेर हुन्छ, त्यो हुनाले पनि एकदम धेरै यसको चाहिँ क्रेज बढिरहेको अवस्थामा चाहिँ अब टाइमको कुरा गरौँ।
हजुर।
टाइम कति बजीदेखि कति बजीसम्म तपाईँहरू रहनुहुन्छ? रातभरि नै रहनुहुन्छ है?
कहिलेकाहीँ रहनै पर्ने हुन्छ हेर्नुहोस्। अब आउट अफ भ्याली जानुहुन्छ तपाईँ भन्दाखेरि 10 बजीसम्म तपाईँको सकिसकेको हुन्छ, अलमोस्ट लाइक एन्ड नै हुन्छ।
इभिनिङ।
तर काठमाडौँको सिनेमा हेर्नुहुन्छ भने तपाईँको 8 बजीदेखि सुरु हुन्छ, अलमोस्ट लाइक 2 to 3सम्म चलिरहेको हुन्छ।
त्यसरी रातिभरि तपाईँहरू काम गर्नुहुन्छ एकदमै मेहनतका साथ होइन।
हजुर।
मान्छेलाई एक घन्टा निन्द्रा निदाउनको लागि ढिला गऱ्यो भने पनि त्यो शरीरले काम गरेर आउँदैन, एक खालको चाहिँ अनहेल्दी फिल भइरहेको हुन्छ। तपाईँहरूले कसरी त्यो कुरालाई मेन्टेन गर्नुहुन्छ आफ्नो फिजिकल फिटनेसको लागि?
अब फिजिकल फिटनेस तपाईँले भन्दाखेरि हेर्नुहोस्, काम त काम हो, हेर्नुहोस् कसैको दिउँसो हुन्छ कसैको राति होइन, तर स्टिल मेरो चाहिँ दिउँसो पनि काम छ बट राति पनि हुन्छ, but still I have to manage, किनकि मैले भने सबैलाई अब टाइम दिनै पर्ने हुन्छ, ड्युटी is duty होइन।
राति हुन्छ है औ
अब त्यो हामीले त्यो अनुसार नै काम मिलाइराख्ने हुन्छ। जस्तै मेरो टनल क्लब नै भनौँ, हप्ताको 3 दिन खुल्छ, फ्राइडे स्याटरडे वेन्सडे।
भनेपछि
जस्तै अब अरू लाउन्ज अरू कस्तो हुन्छ नि, अरू चाहिँ क्लब एन्ड लाउन्जहरू हुन्छ, त्यो भनेको एभ्री डे खुल्छ, तिनीहरूलाई झन् गाह्रो हुन्छ हेर्नुहोस्, उनीहरूको 2-3 बजीसम्म जहिले खोल्नुपर्ने हुन्छ, जहिले उनीहरू जानै पर्ने हुन्छ।
है। ओके, अब क्रेजको कुरा भयो, एट्र्याक्सनको कुरा भयो, एन्टरटेनमेन्टको कुरा भयो होइन, यो डिजेइङ फिल्ड।
हजुर
तर अब अहिले जुन हामीले कुरा गर्दाखेरि चाहिँ धेरै पेरेन्ट्सहरूको मुखबाट सुनिरहेको हुन्छौँ यो कुरा होइन, डिजेहरू भनेर एकदम बिगाऱ्यो, खाने हिँड्ने रातभरि उफ्रिने, यो टाइपले गर्दाखेरि मेरो छोराछोरी खत्तम भयो, त्यो क्लबले बिगाऱ्यो, कुनै के केले बिगाऱ्यो भनेर चाहिँ यस्तो खालको कम्प्लेनहरू आइरहेको हुन्छ।
हजुर,
तपाईँलाई आउँछ कि आउँदैन
आउँछ आउँछ, एकदम आउँछ। किनकि हेर्नुहोस् पहिलाको मेन्टालिटी मैले भने पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन धेरै चेन्ज छ, मैले पहिले भनिहालेँ। पहिलाको जेनेरेसनमा क्लबहरू जाने भनेको एकदमै त्यस्तो फ्यामिलीको क्राउडहरू थिएन, अहिलेको स्टिल फ्यामिली आफ्नै बच्चा बच्ची लिएर पनि क्लब्सहरू लाउन्जहरूमा जान्छ होइन।
है?
अब पहिला मलाई पनि आउँथ्यो यो कुरा, अब यो छोराले अब डिजेइङ सिक्यो अब बिग्रिने भयो, चुरोट रक्सी खान्छ बिग्रिन्छ भनेर भन्ने होइन। अब त्यो त खान्छ, नर्मली सबैले खान्छ, डक्टर नै भनौँ न, हाम्रो डक्टर चुरोट रक्सी खानुहुन्न सबैले खानुहुन्छ त होइन।
भनेपछि त तपाईँ पनि खानुहुन्छ।
होइन स्टिल या म गर्छु, कहिलेकाहीँ गर्छु होइन, म तपाईँलाई फ्याक्टले भन्नु
अनि मुड आउँदैन अरे नि त त्यो अल्कोहल नलिकन भन्ने पनि सुनिन्छ, ड्रिङ्क नगरिकन चाहिँ।
भन्छन् है, भन्छन्, बट अब त्यो आफू आफू भर पर्ने कुरा हो, तपाईँले कसरी लिनुहुन्छ त्यसलाई। अब नखाइकन इन्जोय गर्ने पनि हुन्छन् होइन, कोही खाएरै इन्जोय गर्नुपर्छ भन्ने पनि हुन्छन्, अब त्यो आफ्नो भर पर्ने कुरा।
खाएपछि हुन्छ नि पुरै मदहोसमा रहेर होइन, सबै होस गुमाएर पुरै म अर्कै संसारमा पुगेँ, लाइफ त यो पो हो त भनेर मान्छेले पुरा गरिरहेको हुन्छ नि।
हजुर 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 हजुर
भनेपछि डिजेमा गएपछि त्यस्ता मान्छेहरू हामी धेरै भेट्छौँ। जस्तो कहिलेकाहीँ हामी इभिनिङ टाइममा हिँडिरहँदाखेरि पनि त्यो खालको चाहिँ माहौल हामी देखिरहेको हुन्छौँ कि, अनि त्यो माहौल देखिरहँदाखेरि चाहिँ यस्तो लाग्छ कि ओहो लाइफ त के होला भन्ने पनि लाग्छ नि।
हजुर
त्यो जुन एउटा क्राउडमा चाहिँ एक खालको त्यो राम्रो त छँदैछ, इन्जोय त गरिरहनु भएको हुन्छ, त्यो बाहेक अलिकति अड लाग्ने टाइपका सिनहरू पनि त्यहाँ देखिरहेको हुन्छ कि।
हजुर हजुर, हुन्छ हुन्छ, अभियसली हुन्छ त्यो। हेर्नुहोस् तपाईँलाई अब डिजाइन गर्दा तपाईँलाई रमाइलो मात्र ठाउँ हुन्छ भन्ने छैन, तपाईँलाई गाह्रो ठाउँ पनि हुन्छ।
अहो हो,
किन मैले तपाईँले भन्नु न, अब जुरो रक्सीकै कुरा मात्रै गरौँ न, तपाईँ मान्छे कस्तो हुन्छ भने तपाईँ म्युजिक आफूले बजाइराख्नुहुन्छ, त्यो बेला मान्छे कस्तो हुन्छ, कहिले काहीँ आउँछ के हुन्छ भन्दाखेरि धेरै झ्याप भएर एकदमै मातिएर पनि आएर डिजेलाई डिस्टर्ब गर्न आउने, थर्काउने गर्ने काम त्यो धेरै गरेर आएको हुन्छ।
स्योर है।
त्यो पनि त्यो प्रब्लम पनि हामीले फेस गर्नु
कसरी फेस गर्ने त्यो बेलामा? तपाईँले धेरै फेस गर्नुभयो होला अहिलेसम्म त।
एकदम ठुलै कुरा पनि फेस गरेको छु मैले यस्तो कुरा भन्दाखेरि चाहिँ।
कस्तो ठुलै कुरा, एक्जाम्पल?
अब एक्चुअली भन्दाखेरि टिभीमा मैले एउटा इभेन्ट गरेको थिएँ, फर्स्ट डिजे एउटा डान्स पार्टी थियो, त्यसमा मैले त्यहाँ बजाइरहेको थिएँ। अनि कस्तो भने चाहिँ त्यहाँको कम्युनिटीको छुट्टै एउटा होल मास्क र एकदम ठुलो थियो, एकदम मजाले नाचिरहेको थिएँ। त्यसपछि लास्ट मोमेन्ट के भयो भने चाहिँ बन्द त गर्नु पऱ्यो टाइम, सर्टेन टाइमपछि बन्द गर्छु भन्दाखेरि बन्द गर्न नदिने क्या मलाई, बन्द गर्ने छैन म जानुपर्छ टाइम सक्यो सक्यो भनेर होइन भने चाहिँ उहाँले ल्याएर गर्ने अगाडि लिएर आएर मलाई अब ल्याएर बन्द गरिदिनु बन्द होइन खोलिराख्नुपर्छ भन्ने हिसाबको कुरा गर्नुभएको थियो क्या।
जुम्मेको जुम्मे।
That was really scary for me at that time.
कसरी त्यसलाई मेन्टेन गर्नु, म्यानेज कसरी गर्नु?
त्यसपछि कस्तो भने चाहिँ मैले अर्गनाइजर जसले चाहिँ मलाई बोलाउनु भएको थियो, मैले उहाँलाई बोलाएँ। त्यसपछि ल कसरी हुन्छ तपाईँले म्यानेज गर्नुपर्ने छ, I have to leave भनेर हिसाबले कुरा गरेँ।
रिस्क एकदम छ है बाहिर हिँड्न पनि डिजेहरूलाई।
बाहिर रिस्क पनि छ हेर्नुहोस्, मैले त्यही भएर बाहिर मैले कति इभेन्टको लागि जान्छु भने फर्स्टमा सेक्युरिटी रिजन्स नै हेर्छु फर्स्टमा चाहिँ।
अहिले त प्रब्लम त्यही त छ सेक्युरिटीकै।
हजुर एकदम गाह्रो छ। अब हाम्रो क्लबमै काम गर्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् फुल सिक्योरिटी हुन्छ होइन।
त्यही त।
तपाईँ हामीले जस्तै हाम्रै क्लबको कुरा, टनलकै क्लबको कुरा गरौँ, we have like 20 securities at the club होइन, जसमा चाहिँ हामी डिजेलाई 3टा सेक्युरिटी स्ट्यान्ड बाई हुन्छ होइन। बाँकी 17 सेक्युरिटिज भनेको तपाईँको गेट चेकिङदेखि लिएर तपाईँको डान्स फ्लोरमा कतिजना नाचिरहेछन् र कसले कसलाई हेरिरहेको छैन, कसले कसलाई धकालिरहेको छ, कसलाई कसलाई हेरास गरिरहेको छ, सबै हेरिरहेको हुन्छ होइन। त्यहाँबाट उनीहरूलाई च्याप्प समात्ने, यस्तो नगर्नुहोस् भने एकचोटि सम्झाउने, होइन भने चाहिँ प्लिज लिभ भनेर चाहिँ निकाल्नुहुन्छ बाहिर त्यो चाहिँ।
ओके, अब यो हामीले जुन एट्र्याक्सन एन्टरटेनमेन्ट यो सबै कुरा त गऱ्यौँ होइन, यो प्रोफेसनले चाहिँ नेपाललाई कतिको चाहिँ एन्टरटेनमेन्ट प्लस के भन्छ रोजगारी त दिएको छ होइन, कतिको राइट हो, के हो यो प्रोफेसन तपाईँ आफैले भनिरहनु पर्दाखेरि?
हेर्नुहोस् मैले तपाईँलाई भने नि, मैले राइट नभएको भए मैले यो प्रोफेसन चुज गर्थेन होला सायद होइन। म राइट भएर नै चुज गरेँ, तर जसले चाहिँ के भने चाहिँ I prove the society wrong क्या, किनकि हजुर होइन मैले उहाँलाई नै रङ प्रुभ गर्नलाई मैले यो चुज गरेको होइन।
सोसाइटी चलाउन, यस।
किनभने सबैको टाइममा त्यही थियो, डिजे भनेको हो बिग्रिन्छ, राति राति हिँड्ने, क्लबमा हिँड्ने, केटाकेटी बिग्रियो केटाकेटी हिँड्ने ठाउँ भन्ने टाइपको थियो। त्यहाँबाट चाहिँ के भयो भने चाहिँ I promoted DJ. मैले इन्सोम्निया क्लबबाट स्टार्ट गरेँ, त्यहाँबाट प्लेटिनम गरेँ, मिरर्स लाउन्ज गरेँ होइन। त्यसपछि अहिले टनेल क्लब गर्दैछु, त्योभन्दा अगाडि पुल पार्टिजहरू धेरै गरिसकेको छु। भने चाहिँ I have lot of experience. एक्सपिरियन्समा कस्तो हुन्छ, मैले एक्सपिरियन्सलाई नै युटिलाइज गर्दै गएँ क्या। युटिलाइज गर्दै गएपछि ट्रेन्डलाई चेन्ज गर्दै लाग्यो।
सायद त्यहीले नै होला अहिले मलाई धेरै मान्छेले माया पनि गर्नुहुन्छ स्टिल होइन।
अब डिजे ट्रेन्डलाई कहाँसम्म पुर्याउनुहुन्छ?
म त अझ हायर लेभलसम्म लानु छ, मलाई धेरै हायर लेभलसम्म लानु छ मलाई।
प्लानिङ? अब यसको लागि कसैले सपोर्ट गर्ने भन्ने त हुँदैन, आफै क्लब खोल्ने, आफै चाहिँ इन्स्टिट्युट खोल्ने, अनि त्यसपछि चाहिँ स्टुडेन्टहरू निकाल्ने हो होइन?
हजुर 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 हजुर, म एकदम अहिले जस्तै मैले भने नि हाम्रो वेब डिजे एकाडेमी जुन अहिले खुलेको छ त्यसलाई चाहिँ हजुर वेब डिजे एकाडेमी त्यो चाहिँ शङ्खमूलमा छ।
त्यो भएको हुनाले वेब डिजे एकाडेमी बानेश्वर।
त्यहाँबाट हामीले लाइक 147 स्टुडेन्ट डिजेलाई प्रड्युस गरिसक्यौँ, अझ स्टिल गोइङ अन छ।
तपाईँकै के अरे प्रोफेसन फेरि धरापमा रहेछ, धेरैजना निकालिसक्नु भयो।
होइन त्यही छन् केही छन्, कोही कस्तो हुन्छ भन्दाखेरि senior will always be senior हेर्नु। जस्तै मैले भनौँ न अहिले मेरो नाम छ होला तर मेरो मभन्दा सिनियर पनि हुनुहुन्छ नि, स्टिल उहाँ भनेको लेजेन्ड भनेको लेजेन्ड नै हुनुहुन्छ नि होइन।
ओके, अब भनेपछि अब लेजेन्ड भनेको लेजेन्ड नै हुन्छ, अब त्यो आफ्नो ठाउँमा रहेको छ। अब राणा खानदानको छोरा मान्छे होइन, पुरै हुन्छ नि कपाल जुल्फी सुल्फी पालेर के अरे पिनहरू खोपेर पुरा हुन्छ नि चारैतिर ट्याटु खोपेर, त्यो कहिलेकाहीँ तपाईँको फ्यामिली सर्कल हुन्छ नि, पाहुना घरमा आउनुहुन्छ, अलिकति आफूले रेस्पेक्ट गर्नुपर्ने मान्छेहरू, त्यो बिचमा तपाईँ उभिँदाखेरि तपाईँलाई चाहिँ के भन्छन् अहिले चाहिँ?
हजुर हजुर हजुर, होइन पहिला त मलाई साह्रै गाह्रो थियो हेर्नुहोस्। मैले भर्खर रिसेन्टली मेरो टर्नलको लागि क्लब कपाल काटेको, पहिला त अझ मेरो लामो थियो, लामो थियो, मलाई सबैले भन्दाखेरि चिन्दाखेरि चाहिँ कपाल लामो भएको डिजे र छेडेको डिजे भनेर चिन्थ्यो क्या।
हजुर।
अहिले चाहिँ छेडेको मात्र कपाल त लामो छैन होइन।
काट्नु भयो
अब अलिकति कस्तो हुन्छ भने फ्यामिलीको अगाडि चाहिँ बस्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्थ्यो मलाई, अप्ठ्यारो हुन्थ्यो, बट हजुर फेस गर्न चाहिँ गाह्रो हुन्थ्यो, तर उहाँलाई चाहिँ मैले सम्झाउँथेँ नि।
अप्ठ्यारो हुने, फेस गर्नै गाह्रो। फ्यामिलीलाई कतिको टाइम दिनुहुन्छ, कसरी टाइम म्यानेज गर्नु? तपाईँ दिनमा पनि बिजी, रातमा पनि बिजी।
हजुर त्यही गाह्रो खास त्यही नै भइरहेको छ अहिले चाहिँ, रिसेन्टली चाहिँ झनै गाह्रो भइरहेको छ, तर I still manage the time, म म्यानेज चाहिँ गर्छु।
म्यानेज गर्नुहुन्छ।
हजुर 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 बुझ्नुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ।
ओके, बुझ्ने फ्यामिली हुनुहुन्छ। Okay, thank you so much Prajwal JP Ranaji होइन, डिजेको यो एकदम एक्सपिरियन्सहरू हामीले सेयर गऱ्यौँ टिन टङ प्रोग्राममा, हाम्रो युथहरूको लागि चाहिँ एकदमै इन्ट्रेस्टको यो पार्ट पनि हो, त्यो कारणले गर्दाखेरि अब जाँदा जाँदै हाम्रो यङ युथहरूलाई तपाईँको कुनै त्यस्तो स्पेसल टिप्स छ भने प्लिज।
हजुर thank you so much. यङ्स्टर्सहरूलाई म अभियसली भन्छु किनकि ड्रग्सहरू नलिनुहोस् प्लिज, have safe sex. म्युजिकमा तपाईँ जेमा लाग्नुहुन्छ, जेमा इन्ट्रेस्टेड हुन्छ त्यसैमा लाग्नुहोस्, किनकि मैले पनि त्यही गरेको। यो भने मतलब फेरि म्युजिकतिर मात्रै लाग्नुहोस् भनेको होइन, पढाइ छ पढाइमै लाग्नुहोस्, जेमा इन्ट्रेस्ट छ त्यसैलाई फलो गर्नुहोस् please.
Thank you so much.
Thank you so much.
Teen Talk ABC news टेलिभिजनको प्रोग्राम हो यो। शारदा रहेको थिएँ तपाईँसँग डिजेसँगको कुराकानीमा र डिजे प्रज्वल जेबी राणाजी आजको हाम्रो प्रोग्रामको स्पेसल गेस्ट हुनुहुन्थ्यो। हामीले डिजे फिल्डमा के कस्तो खालको चाहिँ हुन्छ एक्टिभिटिजहरू, त्यो सम्पूर्ण कुराहरूको बारेमा गफगाफ गऱ्यौँ। फेरि अर्को दिन अर्कै यस्तै रमाइलो स्पेसल प्याकेजका साथ हामी आउनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि टिन टङबाट शारदा बिदा भए। Bye, have a great time ahead.